जय शम्भु, स्वागत छ तपाईँलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएको छ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। मसँग हाम्रो आज अतिथिको रूपमा सागर कँडेलजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
कार्यक्रम सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युजलेटरबारे, जुन jaisambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा हामीले अहिले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही इन्भेस्टमेन्ट ट्रेडिङको सेयर दिन्छौँ। त्यसको एक रिटर्न राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। अहिले हाम्रो नेप्से लगातार रूपमा घटिरहेको छ। अब आज त 2800 भन्दा नि तलमा क्लोज भएको छ। यो नेप्से अब यो बढ्ने सिजनमा पनि किन यसरी लगातार घट्न गइरहेको छ?
अहिले अब यो करेक्सनलाई चाहिँ एकदम नर्मल रूपमा नै लिन मिल्छ। जसरी चाहिँ मार्केट बढेको थियो, 2600बाट बढेको 400 अङ्क चाहिँ माथि गएर लगभग 3000को लेभलसम्म पुग्यो हो। र अहिले चाहिँ रिसेन्टमा हेर्ने हो भने हामीले चाहिँ भनौँ यो पछिल्लो एक वर्षको चाहिँ टपहरूलाई लगाएर चाहिँ जुन हामीले ट्रेन्ड लाइन बनाउँछौँ अनि त्यो ट्रेन्ड लाइनको बेसिसमा होइन, अनि त्यसपछि योभन्दा अगाडिकै चाहिँ अब केही लेभल रेजिस्टेन्सको जुन जोनहरू थियो त्यसलाई चाहिँ एनालाइसिस गर्दाखेरि 2780को लेभलसम्म चाहिँ नेप्से आउनै पर्ने थियो होइन। अब आउनै पर्ने थियो भन्ने त होइन, अब अभियसली त्यहीँबाट माथि जानु पनि सक्थ्यो, तर त्यो लेभलसम्म आउनुलाई चाहिँ एकदमै पोजिटिभ नै मान्न मिल्छ। अहिलेसम्म चाहिँ मार्केटमा केही पनि नेगेटिभ भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ छैन।
के 2780 नै आउनुपर्ने? अब यस्तै ताल हो भने त अब हाम्रो अब एक दिनमै अब 20-30 अङ्क घटिरहेको छ। अब भोलि नै हाम्रो 2780 पनि घट्न सक्छ। यो कहाँसम्म गिरावट जाला त? अब हामीले अपेक्षित कहाँसम्म गर्न सक्छौँ?
अहिलेको पोइन्टमा चाहिँ कस्तो चाहिँ हुनसक्छ भन्दाखेरि लगभग 2780को एकदमै छेउछाउ छौँ हामी होइन। 2800 मुनि नै आइसक्यो नेप्से, 2797 कतिको हाराहारीतिर चाहिँ बन्द भएको थियो क्यारे होइन। अनि त्यसलाई हेर्दाखेरि चाहिँ भोलिको दिन चाहिँ केही लेभल मार्केट घट्दै गर्दाखेरि चाहिँ 2780 तल आएर अनि त्यो जोनभन्दा तल चाहिँ केही लेभल आएर अनि त्यो लेभलमा चाहिँ जस्तो कि 2770देखि 2760को जोनतिर चाहिँ एउटा लिक्विडिटी ग्र्याब गरेर होइन त्यो लेभलमा आइसकेपछि त सबैजना आत्तिन्छन् होइन, अब हो मार्केट त अब घट्ने भयो भ्याइने भयो भन्ने हुन्छ। अनि त्यो लेभलमा आएर सर र मजाले चाहिँ लिक्विडिटी ग्र्याब गरेर अनि त्यहाँबाट फेरि पुल ब्याक दिएर चाहिँ भोलिको दिन 2800 माथि नै क्लोजिङ दिने चाहिँ खालको प्याटर्न बन्ने सम्भावना एकदमै बेसी छ। सो अब यदि घट्छ भने पनि लगभग त्यही 30-40 पोइन्ट हो, त्यहाँभन्दा तल आउने सम्भावना चाहिँ अहिले अलिकति पनि बाँकी रहेको चाहिँ मैले देख्दिनँ होइन। सो त्यो अनुसारले चाहिँ आफूले चाहिँ भनौँ फर्दर इन्भेस्टमेन्ट प्लानहरू चाहिँ बनाउनु पर्यो।
यो घट्ने र बढ्ने कुरामा अब बढ्ने सिजनकै रूपमै अब यो साउन भयो, भदौको मिडतिरबाट हामीले करेक्सनहरू देखेको छौँ। अब साउन पनि जम्मा 2 दिन मात्र बाँकी छ कि अब यसै हिसाबले हामी अघि बढ्यौँ भने यो 3200 त अहिले फेरि पनि त तोड्न सक्दैन।
सिजन नै मात्रै चाहिँ नभनौँ, किनकि मार्केटले चाहिँ हामीले पछिल्लो 10-15 वर्षको चार्टलाई हेर्ने हो भने चाहिँ जति अगाडि आएको छ त्यति धेरै चाहिँ फ्लक्चुएट भएको छ, त्यति धेरै नै तलमाथि भएको छ, त्यति नै धेरै चाहिँ नयाँ कुराहरू मार्केटले देखाएको छ। कहिले दसैँको बेलामा घट्या हुन्छ भने कहिले दसैँकै बेलामा बढाएको छ होइन। सो कुराहरूलाई हेर्दाखेरि चाहिँ हामी चाहिँ पहिलाकै चाहिँ एक वर्ष अगाडिकै डाटालाई मात्रै हेरेर पनि त्यति ढुक्क चाहिँ नहौँ होइन। अब यो सिजन सकेकै हो भन्ने त छैन नि अझै पनि होइन। बल्ल त मार्केटले एक लेभल माथि 3000 पुगेर रिटेस्ट गर्दैछ। अब यही लेभलबाट बढेर माथि जाने सेटअप बन्यो भने त यो जतिको बेटर र हामीलाई चाहिँ एउटा भनौँ न जस्तै कि अहिले नै करेक्सन दिएर माथि जानु भनेको त झन् मार्केट एकदम दिगो रूपमा चाहिँ माथि जान्छ होइन। अब एक लेभल चाहिँ हामीले इस्टिमेट गरेको 4000को टार्गेट पनि केही लेभल माथि सिफ्ट हुन सक्ने सम्भावना पनि हुनसक्छ। त्यो अनुसारले चाहिँ हेर्दा राम्रो।
यो सिजन भन्नुको कारण किन हो भने अब यसपछि चाडपर्वहरू सुरु हुन्छ, त्यसको लागि पहिलेबाट अब व्यापारीहरूले होस् पैसा चाहिँ अलिकति झिकिरहेको हुन्छन् होइन। अब कतिलाई चाडपर्व मनाउनु पर्ने हुन्छ, त्यसले गर्दा पनि पैसा यहाँबाट बाहिरिरहेको हुन्छ कि, त्यही भएर मैले सिजन भन्नुको कारण यो हो। अब यो चाडपर्वको चाप पर्दाखेरि 3200 पुग्न सक्छ त?
चाडपर्वको चापको पार्टमा चाहिँ कस्तो छ भन्दाखेरि नर्मल्ली भनौँ न अहिलेको चोटि चाहिँ नेपालमा सबैभन्दा धेरै पैसा भित्रिने, रेमिटेन्स भित्रिने भनेकै यही चाडपर्वको बेलामा हो। अनि यो सेयर मार्केटकै पैसा त्यता जानुपर्छ भन्ने एकदमै जरुरी भन्दा पनि जस्तो कि जेनरल पब्लिकसँग धेरै पैसा हुने टाइम नै त्यही चाडपर्वको हाराहारीको टाइम हो भनेपछि त त्यो जेनरल पब्लिकको पैसा यता मार्केटमा छिर्न पनि त सक्यो नि त होइन। होला मार्केटबाट निस्केर यता जान पायो, तर मार्केट बढ्दै गर्दाखेरिको अवस्थामा त चाडपर्व नै भए पनि मलाई चाडपर्व मनाउनलाई चाहिँ कति नै खर्च लाग्ने हो र। ल मैले आफ्नो चाडपर्वको लागि चाहिँ मैले केही नभने आफ्नो 15-20 लाखको पोर्टफोलियो छ भने मैले धेरै नै खर्च गरेँ, कति 1 लाखै त खर्च गर्ने हो होइन र।
सो अनुसारले हेर्दाखेरि त अब पैसा निस्के तापनि त्यति धेरै चाहिँ एकदमै ह्युज अमाउन्टमा मार्केटै डाउन हुने गरी चाहिँ नघट्ला। तर चाहिँ कस्तो चाहिँ हुनसक्छ भन्दाखेरि अब मार्केट केही टाइम साइडवेज चाहिँ त्यो पार्टमा बस्ने ठाउँ चाहिँ हुन पायो होइन। त्यो हुँदा हुँदै पनि चाहिँ अहिले अब 2780को लेभलकै हाराहारीबाट नेप्से फर्केर माथि जान्छ भने चाहिँ जस्ट अपोजिट पहिलाको भन्दा चाहिँ केही फरक चाहिँ अहिलेको चोटि हामीले देख्न सक्छौँ र मार्केटमा चाहिँ झन् बेसी इङ्गेजमेन्ट बढ्ने पार्ट चाहिँ दसैँ तिहारकै टाइम फ्रेमको हाराहारीतिर हुन सक्ने सम्भावना झन् धेरै देखिन्छ अहिले।
अलि नजिकैको सपोर्ट 2780 भनिरहँदा अहिले मार्केटमा अब यो 3200 कुरा गर्छौँ, तर यहाँ त अहिले घटेर 2700 मुनि पनि जाने कुराहरू आइरहेको छ कि यो 2700 आउने हल्लामा कति हुन यो सही हुनसक्छ त?
यो हल्ला चाहिँ आउनुपर्ने नै थियो, राम्रो भयो। यो हल्ला आउनु भने चाहिँ मलाई अझै चाहिँ फर्दर कन्फर्मेसन के भयो भन्दा मार्केट बढ्छ भन्ने कुरा अब झन् ढुक्क भयो कि। यस्तो खालको हल्ला जबसम्म आएको थिएन त्यही भएर पनि मार्केट बढ्न सकेको थिएन होइन। हल्ला त अब यहाँ तपाईँको लगभग भनौँ सेयर बजारमा चाहिँ 10%ले कमाउने हो, 90%ले गुमाउने हो। 10जना मान्छे मध्येमा 9जना मान्छेले चाहिँ मार्केट घट्छ भनिरहेको बेलामा मार्केट बढ्ने हो र उनीहरूले बढ्छ भनिरहेको बेलामा मार्केट घट्ने हो। भनेपछि त यो हल्ला आउनु भनेको त मार्केट बढ्ने सङ्केत चाहिँ केही देखायो मार्केटले होइन। बाहिर माहौल पनि मार्केट चाहिँ केही बढ्ने खालको बनिरहेछ है भन्ने कुरा झन् राम्ररी इन्डिकेट गर्यो नि यसले त।
तर यो घटिरहेको बेला अब हामीले पछिल्लो दिनमा हेऱ्यौँ भने जुन 3000को टपमा पनि किन्नेहरू हुनुहुन्थ्यो होइन, उहाँको त अब नेप्से नै 10% घट्दाखेरि कुनै कुनै स्टक 20-30% सम्म पनि घट्यो होला। कि यसपालि पनि लगानी गर्दा 3000को टपमा किनेर फसेका हुन् त?
3000को लेभललाई नै टप मान्न चाहिँ मिल्दैन। अहिले चाहिँ जसरी चाहिँ लगभग भनौँ मार्केट चाहिँ 2780 भन्दा माथि नै सस्टेन भएको छ। अब भोलि अथवा भनौँ यो हप्ताकै हाराहारीबाट चाहिँ नेप्से फर्किन्छ र माथि जान थाल्छ भने त 3200लाई त अभियसली ब्रेक गरेर माथि जाने सम्भावना धेरै नै छ नि। मार्केट बढ्ने र घट्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नर्मली मार्केटमा कति पैसा छिर्छ र कति पैसा निस्किन्छ भन्ने कुराले नि त बढी निर्धारित गर्छ नि त। 3000को लेभलमा चाहिँ मान्छे चाहिँ जेनरल पब्लिकको झन् इङ्गेजमेन्ट चाहिँ बढाएको छ, एउटा क्रेज चाहिँ झन् बढाएको छ होइन। अनि र अहिले चाहिँ सबै लगानी मैत्री वातावरण, सबै ब्याङ्ककै रिपोर्ट राम्रो र ब्याङ्किङ सेक्टरकै केही पैसा मार्केटमा जाने खालको चाहिँ एउटा वातावरण राष्ट्र ब्याङ्कले पनि पोलिसी थ्रुबाट चाहिँ बनाइदिएको हुँदाखेरि चाहिँ तत्कालै मार्केट चाहिँ 3000कै लेभललाई टप मान्न चाहिँ मिल्छ जस्तो लाग्दैन मलाई।
यो घट्ने र बढ्ने पोइन्ट त भयो, तर अब भनौँ न केही कुनै पनि कुराले गर्दा हामी 3200 कट्न सकेनौँ वा मार्केटै तल नै रह्यो भने हामी अब नेक्स्ट यो 1800 2200मा थियौँ, अब यो नेक्स्ट साइडमा चाहिँ यो 2600 3000कै बिचमा बस्ने सम्भावना कति रह्यो त एक वर्षसम्म? फेरि
साइडवेज बस्न सक्ने सम्भावना पनि केही खण्डमा चाहिँ रहन्छ। अब त्यो भनेको त्यसको लागि चाहिँ नेप्से चाहिँ भोलिको दिन पनि घट्न पर्यो र 2700 भन्दा तल नै एकलट चाहिँ भनौँ घटेर फेरि 2600मा आउँछ भने चाहिँ त्यसले चाहिँ मार्केट केही समय साइडवेजकै टाइममा गयो, साइडवेजकै पार्टमा गयो भन्ने चाहिँ क्लियर इन्डिकेसन त्यतिखेर चाहिँ देखाउँछ।
भनेपछि यो 2780को पोइन्टभन्दा हामी तल रह्यौँ भने यो सम्भावना चाहिँ धेरै रह्यो।
अवश्य पनि 2780 भन्दा तल आएर लगभग भनौँ 2600 2700कै रेन्जमा चाहिँ केही टाइम नेप्से आउन सक्ने सम्भावना देखियो भने अब घट्न त 2600बाट तल धेरै त जाँदैन होइन, तर पनि मार्केट चाहिँ त्यो लेभलभन्दा तल सस्टेन भयो भने चाहिँ केही टाइम हजुरले भनेअनुसारले नै मार्केट साइडवेज बस्न सक्ने सम्भावना त्यो खण्डमा चाहिँ हुन्छ।
यो अहिले मार्केट यसो ऱ्यापिड घट्नुको कारण के यो सबैजना नै मार्केटबाट एक्जिट भएको हो कि यो प्लेयरहरू चाहिँ यो जोसँग धेरै पैसा हुन्थ्यो, जसले छिटो छिटो ट्रेड गर्नुहुन्थ्यो, उहाँहरू एक्जिट भएर चाहिँ धेरै घट्न पुगेको?
अहिले चाहिँ मार्केटमा मलाई जहाँसम्म लाग्छ प्लेयर चाहिँ कोही पनि मार्केटबाट एक्जिट हुन पाउनु भएको जस्तो चाहिँ मलाई लाग्दैन है। अहिलेको पोइन्टमा चाहिँ जसरी चाहिँ स्क्रिप्टहरूमा चाहिँ बाई भएको सेल भइरहेको देख्दै गर्दाखेरि चाहिँ यो 15 मिनटको चाहिँ जुन एभरेज प्राइसवाला कुरा आएको छ यसले पनि चाहिँ सानो प्लेयरहरूलाई पनि अलिकति गाह्रो बनाएको छ। उहाँहरूले जसरी पहिला स्क्रिप्टहरू चलाएर चाहिँ फाइदा खाइराख्नु भएको थियो त्यो गरेर चाहिँ फाइदा खान अलिकति गाह्रो भएको हो कि जस्तो देखिएको छ। सो प्लेयरहरू चाहिँ कोही पनि चाहिँ मार्केटबाट निस्केको जस्तो चाहिँ देखिन्न है प्रष्टसँग। जस्तो कि कतिपय पर्टिकुलर स्क्रिप्टहरूमा जुन चाहिँ अहिले मजाले भनौँ न टप टर्नओभरमा आइरहेको हुन्छन् डेली बेसिसमै तपाईँले हेर्नुहुन्छ भने लगभग लगभग 10-15वटा एउटै सेम खालको स्क्रिप्टहरू सर्टेन 2-3वटा हाइड्रोको, 2-3वटा चाहिँ हाम्रो म्यानुफ्याक्चरिङको होइन, यसै गरी अरू चाहिँ लगभग लगभग 10-15वटा कम्पनी जुन चाहिँ टप टर्नओभरमा आइरहेछन् त्यहाँ चाहिँ प्लेयर लागेको देखिन्छ मजाले है। प्लेयर लागेरै चाहिँ त्यो चलाइरह भन्ने देखिन्छ र सबैजना चाहिँ मार्केटबाट एक्जिट हुन सकेको चाहिँ सिचुएसन चाहिँ छैन। सो अहिले नै चाहेरै पनि भर्खरै जस्तो कि के पनि हुन्छ भन्दाखेरि यदि म नै प्लेयर हो भने, म प्लेयर हो भने त अब मार्केट बढेर माथि जाँदैछ भन्ने यति म कन्फर्मेसन गरेर भनिरहेको छु, म यति ढुक्क भएर चाहिँ आफूले एनालाइसिस गरिरहेको छु भने त अहिले 600मा भएको स्क्रिप्ट म 1200 पुऱ्याएर बेच्छु नि त बरु होइन। अहिले 600मा अथवा भनौँ थोरै तल आउँदै गर्दाखेरि चाहिँ आत्तिर बेच्नभन्दा त होइन र भनेको चाहिँ त्यसलाई हेर्दाखेरि चाहिँ मार्केटबाट चाहिँ प्लेयर कोही पनि निस्केको जस्तो चाहिँ देखिँदैन।
अब यसैबिच अब लगानीकर्ताहरूले 3200 पुगोस् भनेर यो नन्दी पूजा पनि गरेका छन्, त्यसबारे तपाईँको विचार के छ? त्यो दिनबाट त पूजा गरेकै दिनबाट चाहिँ हामीले मार्केट त घटेकै देखिरहेको छौँ।
हजुर हजुर, त्यो कुरामा चाहिँ अब कस्तो छ भन्दाखेरि उहाँहरूको पूजा चाहिँ अब सफल हुने देखिया छ, अब सफल हुन्छ नै उहाँहरूको पूजा। अब अहिले हामीले चाहिँ यसरी हेर्दै गर्दाखेरि चाहिँ लगभग भनौँ यस्तो पनि भएको थियो अरे भन्ने हुन्छ होइन। अब हुन त नेपाल हो, जे पनि हुन्छ, तर पनि उहाँहरूको पूजा चाहिँ सफल हुनेवाला छ।
अब हामी अलि सेक्टरको पनि कुरा गरौँ। सुरुमै हाम्रै ठुलो सेक्टर ब्याङ्किङ सेक्टरको कुरा गरौँ। यिनीहरूको रिपोर्ट पनि अहिले पछिल्लो दिनमा राम्रो आउँदैछ। अहिले 10वटा ब्याङ्कको रिपोर्ट आउँदाखेरि 8वटाले चाहिँ राम्रै लाभांश दिन सक्ने देखिएको छ, दुईवटाको चाहिँ अलि नराम्रो रिपोर्ट छ। यति हुँदाहुँदै पनि फेरि ब्याङ्किङ सेक्टर त राम्ररी बढ्न सकेन नि।
ब्याङ्किङ सेक्टर बढ्न सकेको चाहिँ छैन, तर एउटा कुरा हामीले अलिकति विचार गर्ने हो भने ब्याङ्किङ सेक्टरमा पछिल्लो एक महिनामा चाहिँ मार्केट बढ्दै गर्दाखेरिको अवस्थामा लगभग लगभग थुप्रो ब्रोकरहरूबाट पनि चाहिँ ब्याङ्किङ सेक्टरको पर्टिकुलर केही स्क्रिप्टहरू होइन, 4-5वटा राम्रो स्क्रिप्टहरूमा चाहिँ राम्रै होल्डिङ गरेर बसेको चाहिँ देखिन्छ, मजाले बाई भइरहेको चाहिँ देखिया छ है। हुन त ओभरअलमा मार्केट अलिकति तल आएको होला, ब्याङ्क अलिकति तल आएको होला होइन, त्यही पनि लगभग ब्रोकर होल्डिङकै कुरा गर्ने हो भने हामीले त्यहाँ हेर्ने हो भने लगभग लगभग पछिल्लो यो समयकै हाराहारीमा चाहिँ राम्रै चाहिँ बाइङ भएको छ। अब कतिपयमा त एमकेटी हान्दै नै खाइरहेको पनि हामीले ब्याङ्किङमै पनि देखाएको थियौँ होइन। पछिल्लो लगभग यो पछिल्लो हप्ताको हाराहारीलाई चाहिँ यसो विचार गर्ने हो भने भनेको यो चाहिँ एउटा स्टार्ट होइन, यो बढ्नको लागिको पार्टमा चाहिँ होइन, बढ्दै गर्दाखेरिको पार्टको एउटा स्टार्टिङ फेजमै हामी छौँ जस्तो चाहिँ देखिएको छ। सो जे छ त्यसलाई चाहिँ मजाले चाहिँ होल्डै गरेर बस्दा चाहिँ राम्रो।
यो होटल सेक्टरमा के भइरहेको छ? अब आज हामीले सबै घट्दा पनि होटल सेक्टर चाहिँ थोरै अङ्क भए पनि बढेको छ। यसमा पनि विशेष गरी एउटा राइट सेयर दिएको होटल चाहिँ राम्रो बढेको छ। यो होटल सेक्टरमा पनि फेरि राइट सेयरकै फन्डा चल्न लागेको।
राइट सेयरकै फन्डा अभियसली अब राइट सेयर भने पनि केही कम्पनीले चाहिँ अब त्यहाँबाट पैसा उठाएर त्यसपछि आफ्नै कम्पनीमा लगानी गरेर कम्पनी ग्रो गराउनकै लागि गर्ने हो भनेको कम्पनीकै लागि राम्रो हो अभियसली होइन। राइट सेयरको फन्डा त अहिले अरूमा होटेलमा मात्र भन्दा पनि जताततै चलिरहेको छ नि। जुनसुकै कम्पनीको चाहिँ प्राइस एडजस्ट भएर तल आउँछ त्यो कम्पनी चाहिँ फेरि पनि केही लेभल बढेर चाहिँ भनौँ सर्किट लागेर माथि गइरहेको त अहिले प्रायः अरू सबैमा चाहिँ देखिरहेको छौँ होइन। र यसले पनि चाहिँ हाम्रो एउटा मार्केटको चाहिँ बुल मार्केटको चाहिँ इन्डिकेसन दिइरहेछ है। जस्तो कि पहिलाको चोटि चाहिँ के हुन्थ्यो भन्दा राइट सेयर आउँदा होस्, लकिङ खोल्दा होस्, कम्पनी चाहिँ केही नभए लकिङ खोल्दै गर्दाखेरि त अझै 3 दिन 4 दिन लगातार नेगेटिभ सर्किट हानेको पनि हामीले देखाएको थियौँ। तर अहिले चाहिँ के छ हेर्नु त, लकिङ खोल्दै गर्दाखेरि पनि झन् धेरै सप्लाई पाउने लोभमा चाहिँ अपरेटरहरू त्यो लकिङ खोल्ने स्क्रिप्टतिरकै चाहिँ पछि लागिरहेको हो कि जस्तो पनि देखिएको छ। अनि यो राइट सेयरकै कुराले पनि प्राइस एडजस्ट हुँदाखेरि तल आएर फेरि सर्किट हानेको चाहिँ मजाले देखिन्छ। भनेपछि त लगभग लगभग सबै इन्डिकेसनहरू चाहिँ राम्रै छ। होटेलमा राइट सेयरको फन्डा भन्दा पनि अभियसली अब त्यही राइट सेयरकै फन्डा भन्दा नि भयो, त्यही चाहिँ देखिरहेको छ अहिले।
यो डेप ब्याङ्क सेक्टरमा चाहिँ लगातार घटिरहेको छ, सेयरहरू पनि घटेको छ, सेक्टर पनि अलि धेरै नै घटेको छ अरूभन्दा। डेप ब्याङ्क सेक्टर यति धेरै के करेक्सनै हो कि यो धेरै नै बढेको हुँदा, खेलाडीहरूले बढाएको हुँदा चाहिँ घटेको?
एक लेभल चाहिँ करेक्सन नै हो हुन चाहिँ। अब लगभग खेलाडीकै कुरा गर्ने हो भने खेलाडीले चलाएको स्क्रिप्टहरू त अहिले खासै चल्या जस्तो चाहिँ मलाई लाग्दैन। र अरू चाहिँ स्क्रिप्टहरू अहिले हाई क्यापहरू चाहिँ चलेको छ, हुन त तिनी स्क्रिप्टहरूमा पनि खेलाडी लागेको हो कि भन्ने केही सङ्केत चाहिँ देखिन्छ। लगभग लगभग अहिले चाहिँ यतिको लेभलको करेक्सन चाहिँ अब जसरी चाहिँ बढाएको थियो त्यो लेभलको एउटा करेक्सन चाहिँ एक्सपेक्टेड नै थियो र यो लेभलमा त्यतिको करेक्सन आउनु त्यसलाई चाहिँ नर्मल नै मान्नु मिल्छ।
हाइड्रो पावर सेक्टरको अवस्था कस्तो छ त अहिले? हामीले अब धेरै दिन भयो हाइड्रो पावरको टप गेनरहरूमा आउन सकेको छैन। आज त्यो एउटा टप लुजरमा पनि आएको थियो एउटा हाइड्रो पावर। यसको अवस्थाबारे अलिकति भनिदिनुहोस् न कस्तो छ?
हाइड्रो पावरको कुरा गर्दाखेरि हाइड्रो पावरमा धेरै राम्रो चाहिँ नबढेको कम्पनीहरू पनि छन् होइन। हाइड्रो पावरमा चाहिँ मैले तिनवटा क्याटेगोरी अनुसारले छुट्याउने गर्छु। एउटा चाहिँ 200को रेन्जमा भएको, एउटा 300को रेन्जमा भएको र त्यो एउटा चाहिँ 500को रेन्जमा भएको होइन। अनि चाहिँ अहिले सबैभन्दा बेटर देखिएको भनेको चाहिँ त्यो 300को रेन्जमा भएको कम्पनीहरू छ क्या। 200को रेन्जमा भएको भनेको त्यो धेरै नचलेको, कम्पनीको फन्डामेन्टल नै विक भएको होइन, अब क्याप एकदमै बेसी भएको त्यस्तो कम्पनीहरू छ।
तर 300को रेन्जमा भनेको चाहिँ एकदमै राम्रो फन्डामेन्टली पनि स्ट्रङ, तर थोरै कित्ता अलिकति धेरै चाहिँ छ चाहिँ त्यही पनि चाहिँ राम्ररी बढ्न सकेका चाहिँ छैन। तर अहिले ओभरअल हेर्ने हो भने अप ट्रेन्डमै चलिरहेको छ, हायर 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 लो नै बनाइरहेको छ भनेपछि त्यो 300को रेन्जमा भएको कम्पनीहरूलाई चाहिँ एकदम मजाले चाहिँ हजुरहरूले वाच गर्नुभयो भने सबैभन्दा बढी फाइदा चाहिँ अहिलेको अवस्थामा त्यो कम्पनीहरूमा खान सक्ने सम्भावना देखिन्छ।
यो हाइड्रो पावरको किन प्राइस रेन्जकै कुरा गर्नु, यिनीहरूको फन्डामेन्टल के छ त? उनीहरूले त्यसले फन्डामेन्टलले चाहिँ यो सेयरलाई सपोर्ट गर्दैन?
होइन, फन्डामेन्टल्ली नै भने मैले 300को रेन्जमा भएको त कतिपय राम्रो फन्डामेन्टल भएको कम्पनीहरू पनि छन् भनेरै भने। अनि लगभग तपाईँको 200को रेन्जमा भएको चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ एकदमै साइडवेज भयो कि थुप्रो टाइम भयो साइडवेज बसेको। अब जुन दिन चाहिँ मोमेन्टम ब्रेक गर्छ र एउटा ठुलो चाहिँ हरियो क्यान्डल बन्छ त्यो दिनबाट चाहिँ लगातार 3 दिन 4 दिन बढ्ने हो त्यो कम्पनीहरू होइन। अनि त्यसपछि त्यसको चाहिँ फेरि चाहिँ एक लेभल सकिन्छ र त्यसपछि फेरि साइडवेज बस्ने हो। अनि अब त्यो 200को रेन्जको कम्पनीहरू बढ्नको लागि चाहिँ पहिला 300कै रेन्जको कम्पनीहरू बढेर एक लेभल माथि पुगेर हाइड्रोमा एउटा राम्रो मुभ आइसकेपछि बल्ल चाहिँ त्यतातिरको कम्पनीहरूमा पनि भनौँ न 200को रेन्जको कम्पनीहरूमा चाहिँ मोमेन्टम आउला भन्ने चाहिँ हो।
अनि माइक्रो फाइनेन्स सेक्टर चाहिँ कस्तो देख्नुहुन्छ? यो क्यापको कुरा धेरैले गरिरहनुहुन्थ्यो, अब यसको समीक्षामा क्यापको कुराहरू पनि आउला, यसलाई चाहिँ रिभाइज मात्रै गर्ने भनेको छ। यो सायद त्यसैले गर्दा हो रिभाइज नहुने हो कि के हो? यो माइक्रो फाइनेन्स अलिकति करेक्सनको रूपमा अहिले गइरहेको छ नि।
होइन, अवश्य अब माइक्रो फाइनेन्सको चाहिँ क्यापको रिभिजन चाहिँ लगभग लगभग जसरी राष्ट्र ब्याङ्कले भनेको छ त्यो अनुसारले त हुनै पऱ्यो नि त होइन, कि त भन्नै भएन होइन, भनिसकेपछि त हुन्छ नि। जहाँसम्म मलाई लाग्छ अहिले चाहिँ त्यो दायाँ बायाँ भन्दा पनि हाम्रो गभर्नर चाहिँ जो नवनियुक्त गभर्नर हुनुहुन्छ उहाँले चाहिँ धेरै कुराबाट चाहिँ राम्रो तरिकाबाट नै एनालाइसिस गर्नुहुन्छ र उहाँले सायद बोलेको कुरा चाहिँ त्यसै चाहिँ बोल्नुहुन्न होइन। उहाँ भनेपछि लगभग लगभग माइक्रो फाइनेन्सको रिभिजनको क्यापको रिभिजनको कुरा चाहिँ अब यो महिनाकै लास्ट अथवा भनौँ चाहिँ भदौ महिनाभित्रकै हाराहारीमा चाहिँ यो अब क्यापको रिभिजनको कुरा चाहिँ केही चाहिँ अब सायद सर्फेसमा आउने सम्भावना धेरै देख्छु है मैले चाहिँ।
यो विशाल बजार कम्पनी चाहिँ अब अहिले नेप्सेकै ठुलै लिस्टेड कम्पनी हो। यसले चाहिँ अब अलिकति तल माथि हुँदा पनि यो नेप्से नै घटबड गर्न मद्दत गर्छ कि? अब यसलाई चाहिँ यो प्लेयरले धेरै चलाएर यो तलमाथि गर्नलाई अब घट्दाखेरि धेरै घट्न मद्दत गराउने, बढ्दाखेरि धेरै बढ्न मद्दत गराउने कि प्लेयरले चलाइरहेको यसलाई यसरी?
बिबिसीको कुरा गर्ने हो भने बिबिसीमा चाहिँ प्रष्टसँग चाहिँ प्लेयरले चलाइरहेको भन्ने कुरा क्लियर नै देखिन्छ है। त्यसमा यदि तपाईँले जस्तो कि तपाईँहरूले सेयर कारोबार गरिराख्नु भएको छ, नेप्से घटबढ हुँदै गर्दाखेरि चाहिँ कति कति पोइन्ट कति कतिखेरको बेलामा चाहिँ 0.6मा हुन्छ, 0.5मा आउँछ, 0.45मा आउँछ होइन। भनेको त्यो बिचमा चाहिँ 0.15 0. भनेको लगभग लगभग केही नभए नेप्सेमा चाहिँ 10 पोइन्ट हाराहारीको चाहिँ डिफ्रेन्स चाहिँ बिबिसीले चाहिँ गराउन सक्ने सम्भावना चाहिँ बिबिसीमा छ। जस्तो कि बिबिसीको एकचोटि प्लस माइनस 10देखि प्लस 10मा यदि पुग्यो भने चाहिँ बिबिसीले नेप्सेलाई चाहिँ 20 पोइन्ट हाराहारी चाहिँ तलमाथि गराउन सक्छ। भनेको त्यो लेभलको चाहिँ एउटा नेप्सेलाई म्यानिपुलेसन गर्न सक्ने चाहिँ स्क्रिप्ट हो बिबिसी होइन। भनेपछि चाहिँ अब यदि मानौँ अब प्लेयरले चाहिँ म्यानिपुलेसन गरेकै हो जस्तो लाग्छ मलाई चाहिँ, मैले देखिरहेकै हुन्छु होइन, हेरिरहेकै हुन्छु। मार्केटले चाहिँ लोवर लो होइन, जस्तो कि 1 मिनटको चार्टमा लोवर लो बनाएर गयो भने त मार्केट केही लेभल घट्छ भने त हामीले टेक्निकल्ली हेरे हो नि त। अब त्यही टेक्निकल्ली हेर्ने मान्छेलाई नै फसाउनुको लागि चाहिँ त्यो ठ्याक्कै लोवर लो ब्रेक गर्ने बेलाकै हाराहारीमा चाहिँ जब पुग्छ अनि त्यसपछि चाहिँ बिबिसी थोरै घटाइदिएर अनि झन् चाहिँ लोवर लो बनाइदिएर अनि त्यसपछि चाहिँ मार्केट चाहिँ अनि त्यसरी चाहिँ पनि अलिकति म्यानिपुलेसन चाहिँ भइरहेछ। भनेको एउटा मात्र स्क्रिप्टले चाहिँ यो कुरा सबै कुरा चाहिँ सम्भव चाहिँ छैन। तर अहिलेको अवस्थामा चाहिँ भनौँ जे चाहिँ बिबिसीमा देखिरहेछ अब यसले चाहिँ लगभग भनौँ केही हिसाबमा चाहिँ मार्केटलाई म्यानिपुलेसन गर्न खोजिरहेकै हो। एउटा स्मार्ट मुभ देखाएरै चाहिँ बिबिसीलाई चलाएरै घटिरहेको मार्केटलाई हुन त त्यसरी सधैँ चाहिँ मार्केटलाई आफ्नै तरिकाले चलाउन त सम्भव त छैन। तर जस्तो कि के हुन्छ भन्दाखेरि मानौँ चाहिँ अब 2700सम्म झर्न पर्ने मार्केटलाई थोरै चाहिँ अझै पुस गरेर 2650 2640सम्म चाहिँ लिएर आउनु त सकियो नि त होइन, त्यसरी चाहिँ म्यानिपुलेसन गरेर। र यही कुराको चाहिँ फाइदा उठाइरहेको हो कि। अब जस्तो कि अब भोलिकै दिनको कुरा हेर्नु होइन, अब लगभग लगभग 2780को रेन्ज हामीले भनेका छौँ। 2700 अब प्लेयरहरूको चाहिँ दिमागमा भोलिको दिन चाहिँ के चलिरहेको हुन्छ भन्दाखेरि 2780लाई ब्रेक गराउने, तल झार्ने, अनि तल झारेपछि सबैजना आत्तिन्छन्, सबैजनाले बेच्ने बेलामा चाहिँ अनि हामीले के गर्ने भन्दाखेरि सर सबै कित्ता उठाउने, त्यसपछि अनि के गर्ने मार्केट अब त्यो सबैजनाले उठाउन थालेपछि त अभियसली मार्केट बढी पनि हाल्छ, तल्लो लेभलमा राम्रो सप्लाई खान पाइन्छ भनेर त्यसरी चाहिँ प्लेयरहरूको चाहिँ मेन्टालिटी त्यस्तो हुन्छ होइन।
र अब यसरी चाहिँ खास बिबिसीकै कुराले पनि यति धेरै इम्प्याक्ट पनि खास नेप्सेमा पर्न नहुने हो होइन, किनकि फ्लोटेड सेयर पनि कम छ अनि लगभग 2 खर्ब हाराहारी प्लसकै छ भ्यालुएसन मार्केट क्यापको। अनि यो बिबिसीलाई चाहिँ यत्रो धेरै चाहिँ मार्केटमा नेप्सेलाई चाहिँ इम्प्याक्ट गर्ने खालको चाहिँ यो सिचुएसन चाहिँ खास नहुन पर्ने हो कि यसले सजिलै चाहिँ मार्केटलाई मेनिपुलेसन गर्नको लागि खेलाडीलाई चाहिँ सजिलो भएको छ। खेलाडीलाई सजिलो हुनु भनेको त तपाईँको सर्टेन एउटा ग्रुपले मात्र पैसा कमाउनु हो होइन, र जेनरल पब्लिकलाई पैसा कमाउनु त गाह्रो भयो नि त। सो यो कुरा चाहिँ नियामककारी निकायले चाहिँ अलिकति बढी फोकस गरिदिए चाहिँ राम्रो हुने हो। तर यो कुरा मात्रै होइन, केही कुराको बारेमा पनि सम्बोधन खासै चाहिँ नियामककारी निकायबाट भएको चाहिँ देखिँदैन। सो ठिकै छ, अब जस्तो छ त्यही अनुसारले चाहिँ हामी मार्केटमा चल्नु पर्यो।
र अन्तिममा यो 3200 पुग्ने अब कतिवटा ठुलो लगानीकर्ताहरूले भन्नुभएको थियो, अब हजुरले पनि 3200 कट्ने भन्ने कुराहरू गर्नुभएको थियो। यो 3200 पुग्ने कुरालाई के भन्नुहुन्छ? यो यसपालि यसै हावा गफ भयो कि यो 3200 यसपालि कट्न नै सक्ने सम्भावना छ अझै पनि?
होइन, हावा गफ भन्ने चाहिँ छैन होइन। मार्केटको कस्तो छ भन्दाखेरि चाहिँ मैले फेरि पनि अघि भनेको कुरालाई जोडेँ, जस्तो कि मार्केट बढ्ने र घट्ने भन्ने कुरा चाहिँ देशको समग्र अर्थतन्त्रलाई मात्रै हेरेर पनि हुँदैन, हामीले टेक्निकल चार्ट मात्रै हेरेर पनि हुँदैन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सेयर बजारमा कति पैसा छिर्न सक्छ अथवा कति पैसा छिरिरहेछ र कति पैसा निस्किरहेछ भन्ने कुराले नै चाहिँ मार्केट कति बढ्छ र कति घट्छ भन्ने कुरालाई चाहिँ बढी निर्धारित गर्छ क्या। र अहिलेको अवस्थामा चाहिँ राष्ट्र ब्याङ्कले ल्याएकै पोलिसीमा चाहिँ भनौँ चाहिँ जस्तो कि रिस्क वेटेज नै घट्यो होइन, अनि हाम्रो सेयर धितो कर्जाको चाहिँ क्याप पनि अलिकति एक्सटेन्ड भएको छ। यो सबै कुरालाई हेर्दाखेरि केही नभए नि ब्याङ्किङ सेक्टरमै अहिले यस्तो धेरै तरलता छ, त्यहाँ भएकै पैसा चाहिँ लगभग 25-30 अर्ब चाहिँ मार्केटमा आउनको लागि एउटा बाटो खुलेको छ है। त्यो बाटो खुल्नु भनेकै मार्केटमा पैसा आउने सम्भावना बढ्नु नै त हो नि होइन। र यो सम्भावना अझै पनि एकदमै प्रबल छ। धेरै आधारभूत कुराहरू छन् जसले मार्केट बढ्ने कुरा चाहिँ पुष्टि गर्छ। सो चाहिँ यो हावा गफ चाहिँ होइन, मार्केट 3200 कट्ने सम्भावना धेरै नै देखिया छ अहिले।
आशा गरौँ, म पनि एकदमै आशावादी छु 3200 यसपालि कटोस् भनेर। हेर्दै जाउँ मार्केट कतातिर जान्छ। र यसको साथै आजको कार्यक्रम यहीँ अन्त गर्दछौँ। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउनेछौँ। तबसम्मको लागि जय शम्भो।